안녕하세요. Welcome छ सबैलाई। 사회통화 प्रोग्राम किप लेभल 5 को 27 च्याप्टरको वर्ड मिनिङ हेरौँ आज। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब सुरु गरौँ पाठ। 27 장보기와 소비자 보호 भनेको छ। 27 च्याप्टरको पाठको शीर्षक चाहिँ किराना पसलमा किनमेल र उपभोक्ताको संरक्षण भनेको छ। अब हेरौँ के भनेको छ। 흥정 भनेको बार्गेनिङ् गर्नु, 리콜 제도 भनेको रिपेयर प्रणाली भन्नाले अब केही सामानहरू एक्सचेन्ज गर्नु पऱ्यो भने, मन परेन र फिर्ता गर्नु पऱ्यो भने 리콜 제도 भन्ने प्रणाली हुन्छ, त्यसले गर्ने हुन्छ। 상설 시장 भनेको स्थायी बजार, 상점 अथवा 가게 भनेको पसल, 흔히 अथवा 자주 भनेको प्राय अक्सर, हुन ही लेखे पनि उच्चारण हुनी हुन्छ, यो न हमा पछाडि जानेछ। त्यसै गरी 고급스러운 विलासीता अथवा उत्कृष्ट सेन्टेन्स अनुसार अर्थ आउँछ। 정기 시장 नियमित बजार, 상인 अथवा 실업가 भनेको व्यापारी अथवा व्यवसायी, 실업자 पनि हुन्छ है, गा छ यहाँ जा पनि हुन्छ यसरी 실업자 पनि। त्यसै गरी 실업 भनेको बेरोजगारी, 가맹점 भनेको प्रयोग गर्ने बाचा गरेको पसल, 협조 हुन्छ ब आइलेको त्यही ज आयो भने चको पनि च भएर जान्छ, 협조 सहयोग, 보상 क्षतिपूर्ति, 현명한 अथवा 지혜로운 अथवा 정신 भनेको सबै बुद्धिमान अथवा दिमाग भन्ने जस्तै हो। 정신이 없어 भनेर भन्दा दिमाग छैन भन्ने प्रयोग गरे जस्तै हो। 머리 없어, 정신이 없어 भनेर दुई तिन तरिकाले प्रयोग गरेर चलाउनु छ। 의무 표시제 भनेको अनिवार्य सङ्केत प्रणाली, 원산지 표시 भनेको मेड इनको सङ्केत स्टिकर जस्तै made in Nepal, made in Korea, made in China भन्ने हुन्छ, त्यसलाई चाहिँ 원산지 표시 भनेर भनिन्छ है। 유통기한 चाहिँ अहिले अर्को पाठमा पढ्नुपर्छ। 유통기한 भनेको चाहिँ त्यसको एक्सपायर डेटको अवधि त्यो हुन्छ। एकदम छोटो छ, जम्मा जम्मी 16-17वटा मात्रै रहेछ वर्ड मिनिङ। आजलाई यति नै गरौँ। Thank you for watching. भोलि अर्को पेज हेरौँला। Thank you for watching सबैलाई।